तामाङनी दिदी परिचित हो फेरि।
हेलो।
भैँसीहरू पो यहाँ गरेर।
यत्तिकै घोप्टो
यहाँ एउटा भेटेँ मैले सुरुमा। पुरै यसरी बसेर हेर्नु पर्दो रहेछ अनि यसरी निङ्गुरे खोज्नुपर्छ पुरा। निङ्गुरै पाएन हेर्नु न। यो कहिले भराउनु यार, उस्तै ऊ यस्तो आँखामै घोचिदिएर यार उसले। मान्छेले निङ्गुरे भेट्दैछ। म त घरिघरि यो निङ्गुरे नि कस्तो छ भनेर नि बिर्सी पठाउँदैछु हौ, खोज्दा खोज्दा नि। माया गरेछन् सबैले।
सबै यता यता यति।
बुनेको त भरिनु आँट्यो क्या हौ। इ
जङ्गलको खजाना हो यो चाहिँ, अरू केही होइन।
धेरै छ। सेवा नमस्कार, welcome back my new video साथीहरू। I hope सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी यहाँ भिडियो बनाउँदैछु। मेरो अगाडि अगाडि दुईजना हाँस्दैछ, हाँस्ने मान्छेहरू चाहिँ यस्ता छन् फेरि। यता पछाडि कान्छी हेलो, यता अगाडि तामाङनी दिदी।
हेलो।
चिन परिचित कि के भन्छ हौ, चित परिचित हो फेरि तामाङनी दिदी चाहिँ के। अरू बेला पनि हामी यसो जङ्गलतिर के अरे निङ्गुरे टिप्नु जाँदाखेरि भिडियो बनाएको छु नि त, त्यही भएर सधैँ मेरो यसो भिडियो हेर्ने तपाईँहरूलाई चाहिँ थाहा छ हाम्रो तामाङनी दिदी।
यहाँको भ्यूहरू देखाउँदा
आज पनि हामी बेलुका बेलुकाखेरि यो नयाँ नयाँ के अरे
हजुर
नयाँचोटिको निङ्गुरे टिप्नु जाँदैछौँ।
भन्नु नि,
सुरुचोटिको निङ्गुरे टिप्नु हामी चाहिँ जाँदैछौँ तिनजना। तर अहिले दिउँसो चाहिँ अचेल अब्बारै घाम लाग्छ कि, त्यही भएर हामी बेलुकाखेर जाँदैछौँ। रातै पर्छ होला।
बाटो छ त हौ।
तर ऊ यहाँ चाहिँ क्याम्पको, यो क्याम्पको उयो होइन
क्वार्टरहरू
क्वार्टरहरू हो। अचेल चाहिँ हरियाली भएको छ अलिअलि, त्यही भएर पानी परेर गर्मी गर्मी पनि छ। त्यही भएर हामी चाहिँ दिउँसो चाहिँ जानु सकिन्न साथीहरू, त्यही भएर बेलुकाखेरि चाहिँ हामी जाँदैछौँ।
के हो यो पार्किङ बक्स?
भैँसीहरू पो यहाँ चर्दो रहेछ। यहाँ हाम्रो यसो पानी बोक्ने मान्छे त हाम्रो बहिनी हुनुहुन्छ। यसो जल्दो बल्दो हो नि त अहिलेको, चल्दो बल्दो कि जल्दो बल्दो भन्छ हो त्यही। ए फेरि यहाँ म लड्नु आँटेँ नि त। हामी चाहिँ जाँदैछौँ, खै कतिको पाउँछ। अरूले त थुप्रो ल्याएको थियो, हामी चाहिँ पाउँछौँ कि पाउँदैनौँ होइन दिदी? जहिले जहिले हामी टिप्नेको टिपेकोतिरै त जानु होला नि।
अँ त्यतै अरू ठाउँ त
अरू बेला नि हामी दुईचोटि अरू ठाउँ त अब कता म त चिनेको पनि छुइनँ।
छ नि, तलतिर छ क्या,
अस्ति आमा भालुखोप, यहाँ नि भालुखोप छ
तलतिर खै भालुखोपतिर छ कि ऊ तल टाढो छ। तर
हाम्रो भोजपुरमा पनि भालुखोप छ त। उकालो यस्तो पहिला त्यो बाटो हिँड्नु पर्थ्यो कि, यस्तो ठाडो उकालो के। अहिले चाहिँ गाडीबाट त्यो बाटो हिँड्नु पर्दैन, गाडीबाट चाहिँ गइन्छ।
म त एकचोटि मात्रै गएको
अहिले चाहिँ हरियाली छ जङ्गल पनि है, कस्तो राम्रो छ है।
त्यो दामी देखेछ नि।
यता पछाडि पछाडि दुईजना निङ्ग्रो टिप्ने आउनुभएको होला, हामी अगाडि पऱ्यौँ
होइन होला,
होला हौ। अनि कहाँ गएको त अनि दाउरा टिप्न आउनुभएको होला।
दाउरा चाहिँ लिन आएको होला क्या, यसो झुकुराहरू झुकुराहरू टिपेर लान्छ क्या।
दाउरा? ए के म त निङ्गुरै टिप्नु जानुभएको कि भनेर नि। धरानमा निङ्गुरे टिप्ने जङ्गल कहिँदैछ। गाउँमा त हामी निङ्गुरै टिप्नु भनेर कहिले जाँदैन थियौँ हौ। हामी गयो भने त्यही चारो टिप्नु जाँदाखेरि भेट्यो भने टिपेर ल्यायो।
तर हाम्रोतिर चाहिँ यो बडो पाउँथ्यो खोला चाहिँ।
हाम्रोतिर चाहिँ खोल्सा मात्रै पाउँछ क्या, यहाँ त सुक्खा ठाउँमा मात्रै पाउँछ।
हाम्रो पनि खोल्सामै हो त्यो।
छक्क लाग्छ पानी
यहाँ त अनि घोपेर यस्तो गरेर हेर्नुपर्छ त अनि।
कस्तो गरेर रे।
यत्तिकै घोपेर निपिनु हुन्छ। हाम्रोतिर चाहिँ धेरै पाउँथ्यो त्यो खोला, त्यो सिमसाग र
घोप्टेर त घोप्टेरै हेर्ने हो कि। सिमसागहरू पहिला चाहिँ पाउँछ, अझ खासै पाउँदैनौँ। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ क्याम्पको पानी आएर कस्तो गनाउँछ है।
सानो खोज्नुपर्छ अरे कि।
अब निङ्गुरे खोज्ने ठाउँमा आइपुग्यो। यस्तो छ हालत। यहाँ एउटा भेटेँ मैले सुरुमा। इ खोइ हो कता भेटिँदैछ?
मैले त एउटा नि भेटेको छैन।
मैले चाहिँ एउटा भेटेँ यहाँ, हेर्नु त। ओ तामाङ दिदी कतिवटा भेट्यो? उफ मैले एउटा भेटेँ। कान्छीले त एउटा पनि भेटेको छैन अरे हौ लुजा। अँ अघि खोजिसके जस्तो छ अनि कहाँ भेट्नु।
हामी त जहिले त्यस्तो हुन्छ, मान्छेले खोजिसकेपछि मात्रै हुन्छ हाम्रो
आज त फेरि आउनु नि बेलुकै आएको छ नि त, दिउँसै लगिसक्यो होला। अनि अहिले हामी आउँछौँ भने कहाँ हुन्छ त। कान्छीले देख्दैन रहेछ नि, पुरा यस्तरी आँखा गाडेर हेर्नु पर्दो रहेछ अनि होइन।
यत्रो छ निङ्गो त के
कति बेला छाक पुऱ्याउन नि यस्तो निङ्गुरे टिपेर। यहाँ कान्छीले देखेन छ नि। पुरै यसरी बसेर हेर्नु पर्दो रहेछ। अनि मुनि यत्रो यत्रो छ नि। तर यो निङ्गुरे चाहिँ लुकेर बसेको हुन्छ, जतिचोटि आए पनि यसो अलिअलि त भेट्छ नै नि, कि कसो हो गाइज? आँखा पुरै गाड्नु पर्दो रहेछ, हाम्रो आँखै कमजोर भइजान्छ होला हौ गाड्दा गाड्दा यार।
मैले त यस्तोमा हेरेको हेरेको गऱ्यो भने फेरि देख्दैन हौ मैले त साँच्ची भनेको।
देख्दैन।
अँ के यस्तोमै त्यो।
यसरी यो धरानमा चाहिँ यसरी निङ्गुरे खोज्नुपर्छ पुरा। फेरि गाउँतिर चाहिँ खोल्सामा, धरानमा चाहिँ यस्तै हो गाइज। लु गर्नु पनि भयो। अब हाम्रो चाहिँ आँखा यसरी गाड्दै यसरी हामी खोज्दैछौँ निङ्गुरे। अब भरे भेटौँला, कति भेट्छौँ हामी, म तपाईँहरूलाई देखाउने छु। कति भेट्नुभयो? मैले यति। कान्छीको कति? खोजी कार्य जारी छ है साथीहरू, खोजी कार्य जारी। साथीहरू निङ्गुरै पाएन, हेर्नु न। अघि माथिदेखि आएपछि मैले यति मात्रै टिपेको छु, त्यो पनि उहाँ माथिदेखि आएर यहाँसम्ममा। खै खै त निङ्गुरे, खै निङ्गुरे, ओ तामाङ दिदी खै निङ्गुरे। यो चाहिँ त हाम्रो जङ्गल भिजिट मात्रै गरे जस्तो भयो हौ। खै त निङ्गुरै पाउँदैन, के गर्नु अनि हामी के लानु निङ्गुरे? हामीले यो तिनजनाले नि एक छाक बनाउँदैनौँ जस्तो छ, टिपिसकेको रहेछ यी यत्रो यत्रोहरू। यतातिरको टिपेर लगिसकेछ। अनि के गर्नु खै? खै त हौ छैन हौ छैन निङ्गुरो। कतिचोटि ओहोरदोहोर गरिसकेँ मैले, यत्रो यत्रो निस्किँदो रहेछ भर्खर। खै कति भयो? यति यता त्यहाँ माथिबाट यता आएपछि नि मैले यति टिपेको क्या।
झोला पनि फेरि झोला
सानो छ,
सानो रहेछ नि त तपाईँको।
छु म त भेट्दै छुइनँ है, अल्छी लाग्यो है मलाई, अल्छी लाग्यो। ओ कान्छी माया के गर्दैछौ? खुसुप त्यहीँ खुसुप। ह कान्छी माया कति भेट्यौ?
10 चोटि हेर्दा पनि राम्ररी देख्दैन हौ।
खै कति भेट्यौ?
यति।
यति। यता झरेपछि मैले यति मात्रै भेटेको, हेर न।
मैले पनि।
तपाईँको झोला चाहिँ कत्रो छ? मेरो झोला चाहिँ फेरि सधैँको हो है यो। अब यो कहिले भराउनु यार, पाउँदैन। यहाँ कहाँ देखिँदै छैन पनि यति भर्खर। यत्रो यत्रो छ है, खै त छैन त, सब टिपिलगेछ क्या। छ नि त, थिएछ नि त यहाँ, सब टिपिलगेको उयो मात्रै छ। खै कस्तो झोरघारीभित्रमा त एउटा एउटा लुकिरहेछ, त्यो पनि 10 खेप हेरेर देखिन्छ। अनि अहिले चाहिँ फेरि भेटेँ त, एकै ठाउँमा यति भेटेँ त, यति भेटेँ त मैले। गाह्रो छ हौ, गाह्रो छ, निङ्गुरे खोज्नलाई गाह्रो छ। खोइ यो सालको नयाँ निङ्गुरे खानेले गाह्रो पर्यो है, होइन तामाङनी दिदी? यो सालको नयाँ निङ्गुरे खानेलाई साह्रै गाह्रो पर्यो। आँखै बिग्रिसक्यो होला नि। मलाई चाहिँ उस्तै यस्तो आँखामै घोचिदिएर यार उसले झोरले आँसु नै आँसु बनाइदियो मलाई। यो निङ्गुरे खोज्न आउँदाखेरि रुवायो पनि हौ झोरले। ठेट्टेरीको के गर्नु र, गाह्रो छ हौ, गाह्रो छ, निङ्गुरे खोज्नु गाह्रो छ साथीहरू। खै हौ खै, छैन छैन निङ्गुरे, सब टिपी लगेछन्, को कसले लगिहालेछन्। अनि हामीले त छैन, भेटेन। मान्छेले निङ्गुरे भेट्दैछ।
अँ हल्का हल्का भन्नु।
म त घरिघरि यो निङ्गुरे नि कस्तो छ भनेर नि बिर्सी पठाउँदैछु हौ, खोज्दा खोज्दा नि देख्दैन, त्यही भएर बिर्सिँदैछु निङ्गुरे नि कस्तो छ भनेर।
उयसकोमा है ओभरै।
निङ्गुरेको नाम निशानै म बिर्सी पठाउँदैछु क्या घरिघरि कस्तो छ भनेर नभेटेर क्या। त्यहाँ बान्दर चाहिँ बसिरहेछ, एक्लै धेर हो कि क्या, एक्लै छ त, एक्लै छ त। कहाँ गयो? ऊ ऊ ऊ ऊ गयो, भेटेन, हालत खराब भयो होइन। यहाँ हेर्नु न अनुहार पाकेर
यहाँ हेर्नु, मेरो झन् रातै त्यसले टोकेको।
माया गरेछन् सबैले।
सबै यता यता छ माया।
अनि यत्तिकै हिँड्दैछ त नि ऊ मच्छर क्या।
यहाँ हेर्नु न, मलाई पछ्याएको पछ्याएकै गरिरहेको छ क्या।
अहिले चाहिँ गयो। उयो कति भयो बुनेको त भरिनु आँट्यो क्या हौ।
किन पछ्याएको हो नि? यति हुन्छ।
तामाङ दिदीको कति भयो?
पानीको बोतलले
पनि भयो तामाङ नि। तपाईँको हेर्नु कपाल फुलै फुल भएको छ, कस्तो राम्रो दामी भएछ। ओइ कान्छी सिधै आऊ। गर्मी भएर हाम्रो हालत त कडा छ त है, कडा खराब।
ट्याक्कै भयो।
फ्याटाकै भयो,
झोला भरिसकेको छ उसको।
फ्याटाकै भयो। त्यो बोतल छ नि त खोइ होइन, बुनेको त अघिदेखि यति नै यति देख्दैछु म।
आमा, यहाँ हेर्नु न, यहाँ पानी।
छ त
एक छाक त भइसकेको छ नि उयो आलुसँग त, मेरो पनि त्यत्रो छ।
तपाईँको पनि भयो, मेरो पनि भयो होला हौ।
त्यति त भएछ त नि।
जे होस् पायौँ, थोरै हुने होला,
आलुसँग
एक एक छाक, एकजनालाई एक एक छाक पायौँ।
केलाउँदा चाहिँ थोरै होला।
अब चाहिँ यत्तिकै हिँडेको हामी माथितिर, तल्तिर गएको अलिअलि पायो। त्यस्तो हालत खराब भयो हिँडेको, बाटो यस्तो छ यार।
अब हिँडेको हामी माथितिर।
अनि त्यही भएर तपाईँको कपाल पनि कस्तो राम्रो बनाइदिएको क्या यसको, केले भन्दाखेरि नि यस्तोले क्या, कस्तो भन्नु न, यी यस्तोले
यो वनमा र हौ यस्तो दामी फुलै फुल्छ मेरो कपाल।
यी उफ, यो झन् अलिक ओसिएको छ होला दिउँसो भएदेखि त कस्तो आउँथ्यो भरार है। यता निङ्गुरो छ, अँ रहेछ रहेछ रहेछ। मेरो टाउकोमा कति मैले बोकिरहेको छु खजाना,
खजाना हेर्नु, हाम्रो खजाना हो यो चाहिँ, अरू केही होइन।
धेरै छ।
ठिक्क धेरै पनि होइन, हल्का। हेलो गाइसहरू, हामी चाहिँ अब घर जान लागेको, टिकटक बनायौँ।
साथीहरू हामी चाहिँ टिकटक बनायौँ अनि अब हामी चाहिँ घर फिर्केको। हामीले एक एक साग मात्रै बल्ल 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 एक एक साग मात्रै पायौँ सब्जी पनि। अब चाहिँ घर फर्केको हामी। यहाँ हाम्रो तामाङनी दिदीको पोच हेर्नु है फेरि, तर म यहाँ कहाँ पसिसकेँ, बहिनीको पोच हेर्नु है। लु हामी चाहिँ अब घर लागेको।
Bye bye
लु आउनु यता, bye
bye.
bye bye.
bye, see you next video.